इतिहासको बारेमा सर, अब यो ताल पहिला यता माथितिर थियो भन्ने छ होइन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ चाहिँ भैँसीहरू यहाँ पानीमा आफै डुबेर एउटा के अरे सेती भन्ने भैँसी थियो अरे, त्यो भैँसी डुबेर फेरि अब चाहिँ 15 दिन पछाडि फेरि यहाँ निक्लेको। यो तल्लो फेरि एउटा मुली दह भन्ने पनि छ फेरि यहाँ तल्लो। यसको चाहिँ यति त्यो सानो जति भाग त्यति छ तल त्यो त्यहाँ गएर यहाँबाट फेरि त्यहाँ निक्ल्यो अरे भन्ने खालको चाहिँ एउटा किंवदन्ती त्यस्तो खालको छ। अनि अब यो तालमा हामीले पहिला यहाँ रजस्वला भएको महिलाहरू पनि यहाँ वरिपरि नहिँड्ने थियो, अहिले पनि हिँड्न मिल्दैन लगभग त्यस्तो। यो पातहरू यहाँ वरिपरि किन यस्तो सफा किन यसो किन छ त भन्नु चाहिँ यसो मैले सोध्छु भन्दाखेरि एउटा चराले चाहिँ बाहिर यो पातहरू
ए हो, मैले पनि सुनेको यो। यो तालमा यदि पात झऱ्यो भने चराले चाहिँ आएर टिपेर उठाएर फाल्छ अरे भन्ने चाहिँ।
बुढापाकाहरू त्यो भन्नुहुन्थ्यो कि पहिला। अनि यहाँ वरिपरि यस्तो यस्तो झ्याङ झाडी थियो।